लैङ्गिक समानताका मुद्दा उठाउने रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भारतबाट आएर क्वारेन्टिनमा नबसेका हजारौं नेपालीलाई परीक्षणको दायरामा ल्याउने काम सुरु।
त्यहीको हामीले हाम्रो एप र त्यसबाट पनि गरिरहेको छौँ। त्यो हरेक विधि अप्नाएर सबैलाई त्यो दायरामा ल्याउने हाम्रो प्लान पनि छ।
लकडाउन थपिएका बेला सुरक्षा निकायलाई कस्तो निर्देशन?
थप सीमा क्षेत्रमा लुकीछिपी नेपाल प्रवेश गर्नेलाई कडा रूपमा कारवाही गर्ने भन्ने कुरा नै यसमा चाहिँ आएको छ।
गृह मन्त्रालयका सहायक प्रवक्ता र जारी प्रतिबन्ध छिट्टै खुकुलो पार्ने टिप्पणीपछि राष्ट्रपति ट्रम्पले गरे प्रश्नहरूको सामना। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकाले नयाँ कोरोना भाइरसको उत्कर्ष पार गरिसकेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। नियमित पत्रकार सम्मेलनमा उनले अमेरिकी राज्यहरू आफ्नो अर्थतन्त्र सुचारू गर्न बलियो अवस्थामा रहेको बताए। बिहिबार त्यसबारे थप प्रश्न पारिने ट्रम्पको भनाइ छ। तर राज्यका गभर्नरहरूसँग प्रतिबन्ध खुकुलो पार्दै दैनिक काम सुचारू गर्ने समयका विषयमा राष्ट्रपतिको गम्भीर मतभेद पाइन्छ। अमेरिकामा लगातार दोस्रो दिन हालसम्मकै उच्च सङ्ख्यामा भाइरसबाट मृत्यु हुनेहरू पाइएका छन्। सोही पत्रकार सम्मेलनमा ट्रम्पले सङ्घीय सरकारका केही नियुक्तिलाई छिटो स्वीकृत गर्न कार्यकारी अधिकार प्रयोग गरेर अमेरिकाका दुवै सदन स्थगन गर्ने चेतावनी समेत दिएका छन्। महामारीबीच समेत आफ्ना नियुक्तिलाई संसदले अवरोध पुर्याएको उनको भनाइ थियो। अहिले दुवै अमेरिकी सदनमा बैठकहरू भइरहेका छैनन्, तर ती स्थगित समेत छैनन्। अहिलेसम्म कुनै पनि अमेरिकी राष्ट्रपतिले सदनलाई स्थगित गर्न आफ्नो अधिकार प्रयोग गरेका छैनन्। मध्य अमेरिकी मुलुक ग्वाटेमालामा अमेरिकाले देश निकाला गरिदिएपछि स्वदेश फर्केका मानिसहरूमा कोरोना भाइरस देखिएपछि चिन्ता बढेको छ। ग्वाटेमालाका स्वास्थ्य मन्त्रीले हालै अमेरिकाबाट निष्कासित हुने मध्येको एउटा समूहका झन्डै 75%मा भाइरस पाइएको बताएका थिए। त्यससँगै रोमन क्याथोलिक गिर्जाघरले उक्त प्रक्रिया हाललाई रोक्न आग्रह गरेको थियो। बीबीसीकी कान्डेस पिएट भन्छिन्,
Guatemala, along with El Salvador, Honduras.
ग्वाटेमालासँगै एल सल्भाडोर, होन्डुरस र मेक्सिकोले आफ्नो स्वास्थ्य प्रणालीको सीमितता देखाउँदै अमेरिकालाई उक्त प्रक्रिया हाललाई बन्द गर्न आग्रह गरेका छन्। बीबीसीकी कान्डेस पिएटको भनाई। तर गत शुक्रबार ट्रम्पले देश निकाला गरिएकाहरूलाई नलिने देशले प्रतिबन्धहरूको सामना गर्ने एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। जर्मनीले कोरोना भाइरससँग जुझ्न चालिएका कतिपय कदमहरू खुकुलो पार्दै लैजाने जनाएको छ। विद्यालयहरूको जाँच दिन बाँकी रहेका बालबालिकाहरू अर्को महिनाबाट विद्यालय फर्कन पाउनेछन् भने केही पसलहरू आउँदो साताबाटै खुल्नेछन्। राज्य गभर्नरहरूसँग छलफल गरेपछि जर्मन चान्सलर अङ्गेला मर्केलले त्यस्तो घोषणा गरेकी हुन्। जर्मनीमा काम, किनमेल र व्यायामका लागि बाहेक घरबाट निस्कन नपाइने गरी लगाइएको रोक भने कम्तीमा अझ 2 साता कायम रहनेछ। र फ्रान्समा भइरहेको भाइरसको महामारी सुरु भएताकै पहिलो पटक अस्पतालमा भर्ना भएर उपचार गराउने मानिसहरूको सङ्ख्या घटेको छ। त्यस्तो सङ्ख्या झन्डै 500ले घटेको हो। सघन उपचार चाहिनेको सङ्ख्या समेत लगातार सातौं दिन घटेको छ। तर सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या भने लगातार बढेर 17,000 भन्दा बढी पुगेको छ। यसबीचमा त्यहाँको रक्षा मन्त्रालयले उसको एउटा युद्धपोतमा रहेका झन्डै 1/3 नौसेनामा भाइरस सङ्क्रमण पुष्टि भएपछि त्यसलाई भूमध्य सागरमा रहेको आफ्नो आधारमा फिर्ता ल्याउनु परेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। चैत महिना यता भारतबाट नेपाल भित्रिएका तर सरकारले स्थापना गरेका क्वारेन्टिनमा नबसेका हजारौंको संख्यामा रहेका नेपालीहरूलाई र्यापिड टेस्ट किटबाट परीक्षण गर्ने काम सुरु गरिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। हाल सरकारले सुदूरपश्चिम प्रदेशमा 10,000 र अन्य प्रदेशमा 5,000 का दरले परीक्षण किट पठाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
सरकारले चैत्र महिना यता नेपाल भित्रिएका सबैको र्यापिड किटबाट कोरोना भाइरस संक्रमणको जाँच गर्ने निर्णय गरेको थियो। जसअनुसार अहिले तेस्रो मुलुकबाट आएका प्रदेश र स्थानीय तहहरूले बनाएका क्वारेन्टिनमा बसेकाहरूको धमाधम परीक्षण भइरहेको छ।
तर लकडाउन सुरु हुनुभन्दा अगाडि चैत्र महिनामै भारतबाट हजारौंको संख्यामा नेपाल फर्केका व्यक्तिहरूको भने हालसम्म परीक्षण सुरु हुन सकेको छैन। उनीहरूको परीक्षणका लागि स्थानीय तहहरूले विवरण तयार पारिरहेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटा।
यो लाखौँको सङ्ख्यामा आएपछि जुन घर घर जानु भएको छ त्यो हरेकको विवरण त्यसरी ठ्याक्कै यति नै छ भन्ने अवस्था त अहिले रहेन। तर पनि स्थानीय तहबाट त्यो विवरण सङ्कलनको काम र केहीको भइ पनि राखेको छ, केहीको हामीले हाम्रो एप र त्यसबाट पनि गरिरहेको छौँ। त्यसकारण त्यो हरेक विधि अप्नाएर सबैलाई त्यो दायरामा ल्याउने हाम्रो प्लान पनि छ, त्यो अनुसार काम पनि गरिरहेको छौँ।
परीक्षणका लागि पठाइएका ऱ्यापिड किटहरू निकै कम भएको र त्यसले आफ्नो प्रदेशमा भारतबाट भित्रिएका 1 लाखभन्दा बढी मानिसको परीक्षण गर्ने अवस्था नरहेको भन्छन् सबैभन्दा धेरै संक्रमित देखिएको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
सबैलाई दायरामा ल्याउने कुराको लागि अब 1,42,000 किटको चाहियो, त्यति उपलब्ध हुन सक्छ कि सक्दैन। 10,000को हामी गर्छौँ। त्यसपछिका लागि फेरि हामीले अहिले माग गरेका छौँ, टेस्ट किट प्राप्त भयो भने फेरि सबैलाई हामी आरडिटी टेस्ट किटबाट परीक्षण गर्छौँ।
स्वास्थ्य मन्त्रालयले अझै पनि 30,000 भन्दा बढी त्यस्ता परीक्षण किटहरू आफूहरूसँग रहेको र तिनको वितरण आवश्यकताका आधारमा गरिने जनाएको छ। भारतबाट धेरै नेपाली भित्रिएका प्रदेशमा सुदूरपश्चिम र कर्णाली प्रदेश पर्दछन्। परीक्षण किट नपुग्दै स्थानीय तहहरूले बनाएका क्वारेन्टिनमा 14 दिन बसेर घर फर्किएकाहरूलाई परीक्षणको दायरामा ल्याउने काम भइरहेको कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले बताए। अन्य प्रदेशहरूले भने तेस्रो मुलुकबाट आएका अनि क्वारेन्टिनमा रहेकाहरूको परीक्षणपछि भारतबाट आएकाहरूमै परीक्षणलाई केन्द्रित गर्ने गरी काम भइरहेको जनाएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
आजदेखि 12 दिनका लागि थपिएको लकडाउनलाई अझै कडाई गर्ने सरकारको निर्णय अनुसार त्यसलाई कार्यान्वयन गर्न स्थानीय प्रशासनलाई निर्देशन दिइएको गृह मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा साथी नेत्र केसीले नै गृह मन्त्रालयका सहायक प्रवक्ता उमाकान्त अधिकारीलाई सम्पर्क गरी थप कडाईका लागि जिल्ला प्रशासन र सुरक्षा निकायलाई कस्तो निर्देशन दिइएको छ भनेर सोधेका छन्।
विशेष गरिकन अब उपरान्तको लकडाउनलाई अझ सशक्त र थप प्रभावकारी बनाउने गरी हामीले पुनः सम्पूर्ण हाम्रा संयन्त्रहरूलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम थप निर्देशित गरेका छौँ र सो बमोजिमको परिपत्र पनि जारी भइसकेको अवस्था छ र अहिलेसम्म लकडाउनको जे जति हामीले प्र्याक्टिस गरेका छौँ त्यो प्रभावकारी नै देखिएको भन्ने फिडब्याक प्राप्त गरेका छौँ।
अब हिजोको व्यवस्था भन्दा केही कुरामा फरक गर्ने भन्ने केही भनिएको छ?
विशेष गरिकन यसलाई हामीले चाहिँ निरन्तरता दिएका छौँ र थप सीमा क्षेत्रमा कहीँ कतैबाट लुकीछिपी नेपाल प्रवेश गर्नेलाई कानुन बमोजिम नै कडा कारवाही गर्ने र त्यो लुकीछिपी आउने मान्छेहरूलाई लुकाउने अथवा त्यसमा चाहिँ सहयोग र साथ दिनेहरूलाई पनि कडा रूपमा कारवाही गर्ने भन्ने कुरा नै यसमा चाहिँ आएको छ।
स्थानीय बजारहरूको व्यवस्थापन, त्यसपछि लिएर आएर मानिसहरूको अत्यावश्यकीय सेवासम्मको पहुँच पुर्याउने कुरामा सहजीकरणको कुरा पनि होला, त्यो बारेमा चाहिँ के भनिएको छ?
स्थानीय रूपमा अब आपूर्तिको चाहिँ काम अहिले पनि चाहिँ जारी छ, त्यो अहिले पनि नियमित रूपमा चलिरहेको छ र तरकारीको सन्दर्भमा हामीले अहिले पनि स्थानीय तरकारीहरूको जहाँ ढुवानीको समस्या आएको छ, सङ्कलन केन्द्रहरूमा ढुवानीका लागि सहजीकरण गर्न पनि हामीले स्थानीय प्रशासनलाई निर्देशित गरेका छौँ। अन्य आपूर्तिको त्यस्तो खालको समस्या अहिले देखा परिसकेको छैन।
अब केही ठाउँहरूमा चाहिँ मानिसहरू अलि बढी नै सक्रिय भएका भनेर भन्ने विवरणहरू आएका छन्। ती विवरणहरूका बीचमा त्यहाँको प्रशासनलाई चाहिँ त्यसमा कडी कडाइका लागि के विधि अपनाउन भनेको छ?
हामीले चाहिँ दुई प्रकारले चाहिँ एउटा सबैलाई सचेत गराउने, स्थानीय तह स्थानीय जनप्रतिनिधिलाई हामीले चाहिँ अगुवाई गर्न लगाउने र त्यो अनुसार उहाँहरूलाई चाहिँ हामीले परिचालित गर्ने र उहाँहरू पनि त्यही ढङ्गले चाहिँ सक्रिय हुने कुरा एउटा रहेको छ। अर्को नियमित जुन हाम्रो सुरक्षा निगरानी छ, जुन खालको चाहिँ गस्ती पेट्रोलिङको चाहिँ छ, त्यसलाई थप हामीले प्रभावकारी बनाउँछौँ र केही स्थानहरूमा लकडाउन उल्लङ्घनका कुराहरू आएका छन्, त्यसमा हामीले दोषीहरूलाई अब कानुनी दायरामा ल्याउने गरिकन हामीले निर्देशित पनि गरेका छौँ।
अब अघिल्लो पटकको लकडाउनको बेलामा केही सुरक्षाकर्मीद्वारा आम मानिसलाई दुर्व्यवहार भएका कुराहरू पनि आएका छन्। त्यस्तो खालको दुर्व्यवहार हुन नदिनलाई के भनिएको छ?
दुर्व्यवहार हुने गरी प्रस्तुत हुन चाहिँ हामीले भनेका छैनौँ र चाहिँ सुरक्षा निकायहरूबाट पनि त्यो खालको चाहिँ आफू मातहत आफ्ना निकायमा चाहिँ निर्देशन पनि भइसकेको अवस्था छ। विशेष गरिकन अब यो चाहिँ अहिले अलि विशिष्ट खालको परिस्थिति भएको हुँदाखेरि अनि सङ्क्रमण चाहिँ बढ्न नदिनलाई विभिन्न ढङ्गले चाहिँ सबै लागिरहेकै छौँ र यो बिचमा चाहिँ अब अलि अटेरी गर्ने, पटक पटक चाहिँ चेतावनीका बावजुद पनि चाहिँ मान्छे चाहिँ हिँडिराख्ने त्यो प्रवृत्ति पनि रोकिएको छैन।
त्यो प्रवृत्ति चाहिँ बढ्दै गयो भने अब सामान्य प्रकारको बल प्रयोग पनि हुन सक्छ, तर त्यस्तो अवस्था आइसकेको छैन। हामी अहिले पनि सबैलाई चाहिँ आफ्नो तर्फबाट सचेत हुनलाई आग्रह नै गरिरहेका छौँ।
उनी थिए गृह मन्त्रालयका सहायक प्रवक्ता उमाकान्त अधिकारी साथी नेत्र केसीसँग कुरा गर्दै। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको महामारी जारी रहँदै प्रतिबन्धहरू छिट्टै खुकुलो पारिने बताएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसले निम्त्याउने खतराबारे प्रश्नहरूको सामना गरेका छन्। ट्रम्पले देशलाई बन्द राखिरहँदा समेत मानिसहरूको ज्यान गइरहेको भन्दै राज्यका गभर्नरहरूसँग छलफल गरेर उनकै शब्दमा उनीहरूले उपयुक्त ठानेका बेला प्रतिबन्धहरू खुलाउने प्रक्रिया सुरु गरिने बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
बिहिबार ट्रम्प प्रशासनले कतिपय राज्यहरू खुलाउने बारे नयाँ निर्देशिका जारी गर्ने जनाएको छ, जसलाई राष्ट्रपतिले उनकै शब्दमा त्यो निकै रोमाञ्चक हुने बताएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकामा मानसिक स्वास्थ्य निकै चासोको विषय भएको र आत्महत्या सम्बन्धी हटलाइन फोन सेवाहरू थामिन नसक्नु भएको बताए। आम्दानी ठप्प भएका बेला अहिले लागु पदार्थ दुर्व्यसनी समेत अझ ठूलो समस्याको रूपमा देखा परेको उनले बताए। तर राज्यका गभर्नरहरूसँग प्रतिबन्ध खुकुलो पार्दै दैनिक काम सुचारू गर्ने समयका विषयमा ट्रम्पको गम्भीर मतभेद पाइन्छ। अमेरिकाले अहिलेसम्म झन्डै 33 लाख कोभिड-19 को जाँच गरेको छ, जुन अमेरिकी जनसङ्ख्याको झन्डै 1% हो। ट्रम्पले पुनः विश्व स्वास्थ्य संगठन WHO बारे आफ्नो रोष पोखेका छन्। उनले चीनसँगको सीमा बन्द गर्ने आफ्नो निर्णयको सुरुमा WHOले आलोचना गरेको बताए। ट्रम्पले भने, दुर्भाग्यवश अझै पनि कतिपय देशहरूले WHO माथि विश्वास गरिरहेका छन्। ट्रम्पको भनाइ थियो, हेर्नुहोस् इटलीमा के भयो, हेर्नुहोस् स्पेनमा के भयो, हेर्नुहोस् फ्रान्समा के भयो। ट्रम्पले उनकै शब्दमा ती देशहरूले गम्भीर गल्ती गरेको र सायद उनीहरूले अहिले त्यो बोध गरिसकेको बताए।
प्रदीप बस्याल। बिहानी पखको अन्तिम विषय। तराई भेगको ग्रामीण क्षेत्रमा धुवाँ धेरै निस्किने गोइठा भान्सामा प्रयोग गर्दा त्यहाँका महिलाहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको चिकित्सकहरूले बताएका छन्। ती क्षेत्रका महिलाहरू भने सहज रूपमा घरकै गाईबस्तुको गोबरबाट बनाउन सकिने भएकाले गोइठाको प्रयोग सजिलो लाग्ने बताउँछन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
गोइठा बनाउने विधिबारे गौतमी देवी।
गोबर के छान के गोबर पथला।
गाईबस्तुको गोबर छानेर ल्याएर गोइठा बनाएर सुकाउने गरिन्छ। धनपति देवी भन्छिन्,
बजारमा त्यो ग्यास हुन्छ, त्यति आउँदैन त्यो चलाउन, त्यो डर पनि हुन्छ।
समयको बचतसँगै स्वास्थ्यमा समेत असर नपर्ने धुवारहित गोबर ग्यास, ग्यास चुलो लगायतका सामग्री वितरण कार्यलाई अगाडि बढाए पनि प्रभावकारी हुन नसकेको पर्साको पटेर्वा सुगौली गाउँपालिकाकी उपप्रमुख ममता महतो थारूले बताइन्।
तराईतिरको कन्टेक्समा हेर्दा यो प्रभावकारी हुन सकेन। चलन चल्तीमा आएका भाषाहरूको कुरा भयो।
सहज र सुलभ तवरले उपलब्ध हुन सक्ने भएकोले गोइठा वर्षौं वर्षदेखि प्रयोगमा रहिआएको बारा पिल्वाकी मैना देवी भन्छिन्।
हमनी के त जलम करम भइल तबे से हमनी के बाप महतारी पथलक ओथलक।
हाम्रा बुवा आमाले बनाएर प्रयोग गरेको देखेपछि हामीले पनि त्यही विधि अपनायौं, अनि यो नभएपछि त हामी भोकै मर्नुपर्छ नि। यसलाई बिक्री गरेर आम्दानी समेत लिने गरेको चम्पा देवी बताउँछिन्। वीरगञ्जका एक डाक्टर उदयनारायण सिंहले भने,
चुरोटबाट निस्केको धुवाँ भन्दा पनि विषकारी तत्त्व चाहिँ त्यो गोइठाबाट निस्केको धुवाँबाट चाहिँ निस्किन्छ। दम रोग हुने गर्दछ र दमको समस्या चाहिँ लामो समयसम्म एक्सपोज भयो भने कहिलेकाहीँ क्यान्सरको पनि खतरा हुन्छ। छालाको समस्याहरू पनि स्किन एलर्जी पनि गराउने गर्दछ।
सरकार तथा स्थानीय तहले ग्रामीण भेगको महिलाहरूलाई लक्षित गरी भान्सालाई धुवारहित बनाउने योजना अनुरूप काम गरिरहेको दावी गरे पनि महिलाहरूको रोजाइमा भने अझ पनि गुइठा नै रहेकोले यसको दीर्घकालीन समाधानका लागि विचार नगरे वर्षेनी महिलाहरू दीर्घ रोगको शिकार हुने क्रम चलिरहने जानकारहरू बताउँछन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाले नयाँ कोरोना भाइरसको उत्कर्ष पार गरिसकेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। ट्रम्पले सङ्घीय सरकारका केही नियुक्तिलाई छिटो स्वीकृत गर्न कार्यकारी अधिकार प्रयोग गरेर अमेरिकाका दुवै सदनहरू स्थगन गर्ने चेतावनी दिएका छन्। मध्य अमेरिकी मुलुक ग्वाटेमालामा अमेरिकाले देश निकाला गरिदिएपछि स्वदेश फर्केका मानिसहरूमा कोरोना भाइरस देखिएपछि चिन्ता बढेको छ। जर्मनीमा विद्यालयको जाँच दिन बाँकी रहेका बालबालिकाहरू अर्को महिनाबाट विद्यालय जान फर्कन पाउनेछन् भने केही पसलहरू आउँदो साताबाटै खोलिनेछ। र फ्रान्समा भइरहेको भाइरसको महामारी सुरु भएताकै पहिलो पटक अस्पतालमा भर्ना भएर उपचार गराउने मानिसहरूको सङ्ख्या घटेको छ। त्यस्तो सङ्ख्या झन्डै 500ले घटेको हो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।